नमस्ते, गुड मर्निङ। म चाहिँ आज यो हाम्रो घर झापाको दमक वडा नम्बर 10 मा छु र हाम्रोमा यो चाहिँ अहिले धान काट्ने सिजन चलिराखेको छ। धान काट्ने चैते धान काट्ने, अब यो मङ्सिर होइन, चैते धान काट्ने सिजनमा छ र अहिले ठ्याक्क हाम्रो हिजो अस्ति काटिसकेको छ हाम्रो धान त, तर यो धान काटी नै राखेको बेला चाहिँ यो कम्बाइन हार्भेस्टर चाहिँ आएको छ। अब यो चाहिँ approve by government of India भनेर छ, तर नेपाली हो। यो वीरगन्जमा छ। यहाँको साउजी यो प्राइभेटले नै लिइराखेको भन्ने कुरा छ होइन। अनि यो हाम्रोतिर चाहिँ घन्टाको 1 घन्टा चलाएको 6500 लिनुहुन्छ भन्ने कुरा भयो भने अब यो दाईहरू चाहिँ यतातिर आउनु भइसकेपछि लगभग 15 देखि 1 महिना, 15 दिनदेखि 1 महिना चाहिँ काम गर्ने काम पाउनुहुन्छ र यसैलाई अर्को जोडेर चाहिँ गाउँको बेला पनि प्रयोग गरिन्छ। तपाईँले देख्नुहुन्छ धानको सबै यो हिजो राति लेटसम्म चलिरहेको थियो, अहिले अलिकति टेक्निकल प्रब्लम भएर चाहिँ भइराखेको छ। अब यस्तो चिजहरू यसमा मैले एकचोटि हिजो हाम्रो गाउँको यो वडाको किसानहरूसँग पनि कुरा गरेँ। नाफा छ कि घाटा छ यस्तो मेसिनबाट धान काट्न लगाउँदा भन्दा लगभग नाफा नै हुन्छ। मान्छे लगाउँदा पनि अब खाना पकाऊ कुरा गर, मान्छेलाई दिउ, गर्मीले सकिँदैन, मेसिन राम्रो छ मेसिनले। तर अब यो मेसिनलाई चाहिँ पुग्ने गरी चाहिँ अब धान खेती भएको छैन, त्यो आफ्नो ठाउँमा भइरहेछ। अब भर्खरै हिजो कुराकानी गर्दै जाँदा गौरादहतिर त धेरैवटा मेसिन आएको छ र यसपालि होइन? यो एरियामा चाहिँ तपाईँहरूको एउटा मात्र हो दाजु?
4-5 है।
4-5वटा छ है। वीरगन्जतिरबाट आएको सबै?
सबै वीरगन्ज पर्सा जिल्ला।
पर्सा जिल्लाबाट। पर्सा जिल्लाबाट यो एरियाको लागि मात्र 5वटा मेसिनहरू अहिले घुमिराखेको छ। गौरादहतिर 10-11वटै छ भन्ने कुरा भइराखेको छ। अब यो कतिवटा चाहिँ सुदूरपश्चिमबाट पनि आउँछ यो मेसिनहरू होइन, अनि यसरी चाहिँ सेवाहरू दिइराखेको छ। अब यो हामीले भनिराखेको कस्टम हायरिङ सेन्टरमा यस्तो मेसिनहरू कति छ कुरा छ होइन। अब टेक्निकल नलेज कुरा काम के के हुन्छ यो विषयमा पनि हामीले गर्नु छ। तर यो हाम्रो जस्तो देशमा जहाँ फ्यामिली फार्मिङ नै भइराखेको छ, पार्ट टाइम कृषि नै भइरहेको छ, यसको लागि पनि अब यस्तो मेसिनहरू प्रयोग चाहिँ भएको छ, जुन उत्साहपूर्ण कुरा पनि हो, मेकानाइजेसनको एउटा पार्ट पनि हो। यसले चाहिँ दाइ अब एकैचोटि धान रेडी बनाइदिन्छ होइन त दाइ? अनि
धान हो गिरा।
धान चाहिँ उता राखेको छ होइन, एकैचोटि धानै रेडी बनाइदिन्छ, यदि रेडी गरेर बनाइदिन्छ धान रेडिमेड भनेर। मैले एकैछिन अब हिजो काटेको धान पनि म तपाईँहरूलाई एकचोटि देखाउँछु। सफा गरेर नै धान जाँदैछु। यहाँ एउटा हिजो हाम्रो छिमेकीकोमा काटेको धान ल यति सफा गरेर चाहिँ गरेको छ। अब यो यति सफा भइसकेपछि अब एकैचोटि मिलको आएर काँटा गरेर चाहिँ लगिहाल्ने चलन छ यहाँ। अब यो एउटा पनि कसरी सुकाउने, मिलवालाले चाहिँ बार्गेनिङ गर्ने पावर नहुने गरी कसरी गर्ने भनेर पनि एउटा छलफलको विषय चाहिँ यहाँ बाँकी नै रहेछ। अब तपाईँहरूलाई खेत कस्तो हुन्छ यस्तोले धान काटेको भन्ने कुरा पनि कसैलाई नयाँ छ भने मैले एकचोटि देखाउने प्रयास गर्नेछु त्यो खेतमा गएर। हेर्छ, यो मेसिन नयाँ किन्दा चाहिँ कति रुपियाँ जति पर्छ हो? 42 लाख है। तपाईँको आफ्नो त होइन यो, दाइले पनि 14-15 वर्षदेखि चलाउँदै हुनुहुन्छ अरे। 42 लाखको यो मेसिन छ होइन। 42 लाखको लगानीमा हामीले के के गर्न सक्छ। अब खेत चाहिँ अलिकति अब यो हिलो भएको भएर यस्तो छ। धान काटिसक्दा चाहिँ यस्तो छ होइन, यो यति यति जरा भएको चिजको छ। सो यान्त्रिकरणको प्रयोगले कृषिमा सहजता ल्याउँछ, लागत घटाउँछ भन्ने जुन हाम्रो अभियान छ, कुरा छ, यसको लागि यो धानलाई व्यवस्थापन गर्ने कम्बाइन हार्भेस्टरको कुरा आजको लागि यति नै।